2007 सालमा राणा शासन ढलेपछि तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले नेपालको इतिहासमै पहिलो पटक बजेट सार्वजनिक गर्नुभएको थियो। संसद नभएकाले त्यतिबेला बजेट रेडियो नेपाल मार्फत घोषणा गरिएको थियो। बजेटको आकार जम्मा 5 करोड 25 लाख 29 हजार रुपैयाँ थियो। त्यतिबेला अहिलेको जस्तो आर्थिक वृद्धिदर तोक्ने कुनै व्यवस्था थिएन। त्यसपछि विक्रम सम्वत 2017 देखि 2046 सम्म पञ्चायतकालीन बजेटको नेपालको आर्थिक इतिहासमा छुट्टै र विशिष्ट महत्त्व छ। राजनीतिक रूपमा यो अवधि राजाको प्रत्यक्ष नेतृत्वमा दलविहीन व्यवस्थामा चले पनि आर्थिक रूपमा यसले नेपालको आधुनिक विकासको जग समेत बसालेको थियो। 2046 सालमा पञ्चायतकालको अन्तिम बजेट अर्थमन्त्री भरतबहादुर प्रधानले प्रस्तुत गर्दा बजेटको आकार 20 अर्ब 24 करोड रुपैयाँ पुगेको थियो। 2046 सालमा प्रजातन्त्रको पुनःबहालीपछि निर्वाचित सरकारले 2048 सालमा ल्याएको बजेटलाई नेपालको आर्थिक इतिहासको प्रस्थान बिन्दु मानिन्छ। यसै बजेट मार्फत नेपालले खुल्ला बजार, आर्थिक उदारीकरण र निजीकरणको नीति लियो। निजी क्षेत्रलाई बैंक, फाइनेन्स, विद्यालय र उद्योग खोल्न बाटो खुला गरियो। 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकारका तर्फबाट अर्थमन्त्री भरतमोहन अधिकारीले ल्याएको बजेटले नेपालको बजेट शैलीमा कल्याणकारी राज्यको अवधारणा भित्र्यायो। वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ जस्ता लोकप्रिय कार्यक्रम यसै बजेट मार्फत चर्चा आए। 2062-63को जनआन्दोलनपछि देशमा राजतन्त्रको अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको पहिलो बजेट अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रस्तुत गर्नुभएको थियो। त्यस बेलासम्म आइपुग्दा नेपालको बजेटको आकार 2 खर्ब 36 अर्ब पुगेको थियो। यस बजेटले राजस्व सङ्कलनमा नयाँ रेकर्ड कायम गर्नुका साथै ठूला पूर्वाधार र रूपान्तरणकारी आयोजनाको जग बसालेको थियो। 2072 सालमा जारी भएको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह गरी तीनै तहले छुट्टा छुट्टै बजेट विनियोजन गर्ने अभ्यास सुरु भयो। विगतको बजेट घोषणा गर्ने अस्थिर परिपाटीले विकासमा स्थिरता कायम हुन नसकेको निष्कर्षसहित साउन 1 गते बजेट घोषणा गर्ने चलनलाई जेठ 15 गते नै बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था गरेपछि अहिले बजेटको आकार पनि 19 खर्बभन्दा माथि पुगिसकेको छ। 2062-63 पछि सार्वजनिक बजेटलाई यो 20 वर्षको अवधिमा तुलना गर्ने हो भने बजेटको आकार 1246 प्रतिशतले बढेको छ। 2008 सालमा सुवर्ण शमशेरले रेडियो नेपालबाट बजेट सार्वजनिक गर्दा देशको साक्षरता प्रतिशत एक अङ्कमा सीमित थियो भने सडक सञ्जाल नगन्य भएकाले बजेटको ठूलो हिस्सा सडक विस्तारका लागि छुट्याइएको थियो। 75 वर्षपछि आजको बजेट digital economy, AI centre र स्टार्टअपका कुरा गर्ने ठाउँसम्म आइपुगेको छ। पवन वर्षा शाह, आर्थिक ब्युरो, नेपाल टेलिभिजन।